रहनेछु। यो पूर्णाहुति गरिसकेर अनि हामीले यहाँ वैदिक कपिल मुनिको वैदिक विद्यापीठ सञ्चालन गर्नुपर्नेछ। त्यो दर्शनको, त्यो वेद वेदाङ्ग कर्मकाण्ड धर्मशास्त्रको पठन पाठन, हिन्दू धर्मको पठन पाठन यहाँ गर्नुपर्नेछ। त्यसमा विदेशीको कुनै एक कौडी लाग्ने छैन। देशका जनताको बच्चेको कमाई एक मुठी अन्न यसमा लाग्नेछ। मुठी अन्नले संसारका सारा वज्रलाई धुलो गरिदिन्छ। एक मुठी अन्नले यहाँका हजारौं विद्यार्थीहरूको निःशुल्क शिक्षा चल्नेछ, अध्यापकहरूको पनि निःशुल्क वृत्ति चल्नेछ। घुस खाने, फिस खाने, महिनावारी महिना पारी खाने यहाँ अध्यापक हुन सक्दैन। निःशुल्क अध्यापक, निःशुल्क विद्यार्थी, निःशुल्क स्वयंसेवक, दानवीर। एक मुठी खाने बेलामा बिहान एक मुठी पर सार्ने, बेलुका एक मुठी पर सार्ने, रोटी खानेले एक मुठी पिठो, भात खानेले एक मुठी चामल, चामल छैन भने मकैको च्यास्ला खानेले मकैको च्यास्ला एक मुठी, एकादशीका दिनमा अन्न नखानेले एउटा फल कन्दमूल पर सार्ने। यो गुरुकुलको, ऋषिकुलको, यो कपिल मुनि गुरुकुलको त्यो भाग यहाँका विद्यार्थीहरूले हाम्रा छोराछोरी हुन्। तिनीहरूले खाने पालिएर पढ्ने, पुष्टि अन्न खाएर जसले यहाँ निःशुल्क विद्याको अध्ययन गर्छन् तिनले विश्वको प्रकाश गर्ने कपिल जस्तै ज्ञान पाउँछन्। कपिलले घुस खाएर पढेको होइन, पढाएको होइन, फिस दिएर पढाएको होइन, पढेको होइन, र आमाले पढाएको हो। देवहूतिले, कर्दम मुनिले, माता पिताले पढाएको घुस खाएर होइन, र बुढा मरे कुरा गरे माता पिताको पवित्र उपदेश दिएर कपिल मुनिले जसरी शिक्षा दिएको थियो त्यस्तै शिक्षा दीक्षा यहाँ हुनेछ। अर्को कुनै प्रकारको दोकानदारीको शिक्षा, व्यापारी शिक्षा र राक्षस शिक्षा यहाँ हुने छैन। यो कुराको राम्रोसँग सबैले जानिकन यस अनुसार चल्नु पर्ला। म नभएको बेलामा मेरा अनुयायी छन्, मेरा साथीहरू छन्, मेरा साथीहरूलाई सोध्नुहोला के गर्ने कसो गर्ने भनेर उनीहरूले बताउने छन्। सत्यति प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश सन्तिते ज्ञानम। तत्त्वदर्शी राजाराम पाणे हुनुहुन्छ, उहाँले बताउनुहुनेछ। श्री थापा छन्, उनले बताउनेछन्। त्यस्ता अरू पनि यहाँ ज्ञानीहरू अरू कोटी हुन्, देखेका जानेका सुनेका छन्। हनुमान यहाँका 28 जना सुर्खेतका कोटी होममा गएका थिए थारू जातिका। उनीहरू पवित्र सुरकिरी गाँजा भाङ कुमाको जाँदा नखाने परम पवित्र आचार गएका उनीहरू पनि यहाँ छन्। तिनमध्येमा एकजना ब्रह्मा प्रचार गर्न गएका छन्, बाहिरबाट आउँछन्। त्यसै गरी अरू पनि थारू समाजका पनि छन्, यिनीहरूले पनि बताउने छन्, तिनले बाहिर पनि देखेका छन्। यहाँको पनि सबै जाने बुझेकाले यहाँ उगाने। एकजना मेरा साथी माथि जडेलधुरामा छन्। जडेलधुरा उग्रतारा पोखराका भूतपूर्व प्रधान पञ्चको नाम हो भोजराज भट्टराई, उनलाई बोलाउने। ढकमदेव पिचारी, उनलाई बोलाउने। उनीहरूले मेरा साथमा घुमेर सबै जानेका छन्, उनले पनि बताउने छन् साथको। त्यसरी वरिपरि जान्ने मानिसहरू उहाँ कञ्चनपुरमा धेरै छन् र दिनका दिनै पठाउनु उनीहरू आउँछन्। आएर यसलाई भव्य रूपमा सम्पन्न पूर्णाहुति गर्दछन्। एक उसको चौथाइको मात्र तीर्थ यहाँ उसको सङ्ख्या पुगेको छैन, पुगेको छैन। खण्डित गर्नु हुँदैन। खण्डित गरेपछि राष्ट्रको अनिष्ट हुन्छ, देशको अनिष्ट हुन्छ, धर्मको अनिष्ट हुन्छ। पुरा गर्नुपर्छ। कसैले मेरो सर्वस्व बिक्छ कि भन्ने नडराउने, आउने, खुट्टा छाती कडा गरेर आउने। यहाँ कसैलाई डर लाग्दैन। आफूले सकेको पत्रम पुष्पम फलम तोयम गर्ने, नसकेको पिठा ल्याउने, भ्याकुर ल्याउने, भागलाङ ल्याउने, कन्दमूल फलफुल ल्याउने र पात ल्याउने, रुदिलो ल्याउने, भुइँचौली ल्याउने, पाती ल्याउने। त्यसका लागि त कसैको केही खर्च लाग्दैन। पवित्र नुहाई धुवाई गर्ने, आउने र कन्दमूल फलफुल र वनस्पतिले हवन गर्ने। बेल छन्, बेलको हवन र नारियलको हवन बराबर हो। बेलको हवन र गाईका घिउको एक पाउ गाईको घिउ र एक बेलको दाना बराबर छ। यिनको हवन गर्ने, बेल ल्याउने, बेललाई फोड्ने, फोडेर हवन गर्ने, नफोडेर हवन नगर्ने। नफोडेर गर्यो भने त्यो पछि बम बन्छ, पड्कन्छ, त्यो आगो शिरमा लिएर आउँछ। त्यस कारणले बेललाई फोड्ने, बेल फोड्ने, एकातिर ढुङ्गो राखिन्छ, तलमाथि ढुङ्ग्रो पनि राखिन्छ। ढुङ्ग्रो ढुङ्ग्रो गरेर त्यो बेललाई ट्याक्क फोड्ने, एकातिरबाट सास निकालिदिने अनि होम्ने। होम्नेहरू अलग हुन्छन्, बेल फोडिदिने अलग हुन्छन्, बेल ल्याउने अलग हुन्छन्। बाहिरबाट कामी दमाईले बेल ल्याउनुहुन्छ। हाम्रो त्यसमा भित्र पस्ने अधिकार छैन भनेर असन्तोष नगर्ने। दिनु खानु छोडेका थिएन, जाँड खान छोडेका थिएन र कुनै प्रकारको माछा मासु खान छोडेर वाल्मीकि भएका थिएन। यिनले आएर स्वयं आफ्ना हातले गर्न पाउँछन्। जबसम्म माछा मासु जाँड रक्सी खान छोडेको छैन, पिनु खान छोडेको छैन, तबसम्ममा नुहाई धुवाई पवित्र भएर बेल ल्याउने, कन्दमूल जल वनस्पतिहरू ल्याउने, समिधा ल्याउने, दाउरा ल्याउने, मुढा ल्याउने, सबै काम गर्ने। काम सबै एकै हो, तलदेखि माथिसम्मको धर्म सबै एकै हो, बराबर छ। मैले झाडु लगाएँ, मेरो काम सानो नठान्नु होला। झाडु लगाउनेको सबभन्दा ठुलो काम कृष्ण, सबभन्दा ठुला भगवान कृष्ण भगवान ठुला कसरी भए? सबै ऋषि मुनिहरूले खाएको टपरी फाल्ने, उठाउने, हात उठाउने, टपरी फाल्ने, भान्सा लिप्ने, पोत्ने, साफ गर्ने काम गरेर भगवान भगवान भएका। सेवा गर्ने भगवान हुन्छन्, सेवा लिने राक्षस हुन्छन्। शिशुपाल कंस राक्षस हुन्छन्, सेवा गर्ने।